कहिलेसम्म सहिरहने यो गरिब र धनी बिचको खाडल कहिलेसम्म यो पुरानो कुल सम्पत्ति भारतको 1% जनताको कुल सम्पत्ति चाहिँ 50% जनताभन्दा धेरै छ। त्यसको अर्थ के त? गरिब र धनी बिचको खाडल।
बोलिरहेछौँ।
एकछिन ल। हुन्छ।
हामी उठ्छौँ गाउँ गाउँमा, हामी उठ्छौँ गाउँ गाउँमा। We are with I am with we are with हामी उठ्छौँ ठाउँ ठाउँमा। Doctor GKC, doctor GKC. Mafia.
सुन्नु न, डाक्टर कविराज कहाँ हुनुहुन्छ?
आज 23औं दिन भइसक्दा सरको स्वास्थ्य अवस्था, डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रदो अवस्थामा हुँदाहुँदै पनि सरकारले कुनै पनि वार्ताका लागि कदम नचालेको कारणले गर्दा आज हामी विरोध स्वरूप यो र्याली आयोजना गरेका छौँ। भन्दा पनि हाम्रो चाहिँ अहिले धरना कार्यक्रम छ, धरना चाहिँ कन्टिन्यू नै छ। नेपाल मेडिकल एसोसिएसनले अनसनको कार्यक्रम लिएर आएको छ, त्यो पनि कन्टिन्यू नै छ। फर्दर अब हामी योभन्दा पनि कठोर कदम चाल्न बाध्य हुन सक्छौँ, किनभने सरकारले कुनै पनि आफ्नो तर्फबाट कुनै पनि कदम चालेको छैन। वार्ताको लागि कुनै ठोस पहलै नगरेको कारणले गर्दा हामी योभन्दा पनि कठोर कदम चाल्न बाध्य हुन सक्छौँ। हामी चाहिँ अहिले अब आकस्मिक बाहेक अन्य सेवामा संलग्न छैनौँ। हामी भनेको जुनियर रेजिडेन्टहरू, जुनियर रेजिडेन्ट भनेको चाहिँ एमडी गर्दै गरेको आवासीय चिकित्सकहरू। आवासीय चिकित्सकहरू चाहिँ कुनै पनि सेवा आकस्मिक बाहेक अन्य सेवामा संलग्न छैनौँ। हामी भनेको पढ्न आएको विद्यार्थी हो अथवा तालिममा हो। अब तालिम हामी चाहिँ अब केसी सरको माग पुरा नहुँदासम्म तालिममा सहभागी हुनौँ भन्न खोजेको हो। अस्पताल बन्द गर्ने हाम्रो कुनै पनि सोच छैन र हामीले बन्द गरेका चाहिँ छैनौँ। कठोर भनेको अब हामी रेजिडेन्टहरू आकस्मिक सेवामा पनि संलग्न नहुन सक्ने अवस्था आउन सक्छ। हस्, धन्यवाद।